राजनीतिमा हार र जित स्वाभाविक प्रक्रिया हुन्, तर कहिलेकाहीँ हारले यस्तो भुमरी ल्याउँछ जसले नेतृत्वको जग नै हल्लाइदिन्छ। फागुन 21 को निर्वाचनको परिणामपछि नेपाली काङ्ग्रेसभित्र यस्तै एउटा पराकम्प महसुस गरिएको छ। इतिहासकै कमजोर नतिजाको भारी बोकेका सभापति गगन थापा अहिले नैतिकताको कठघरामा उभिनु भएको छ। एकातिर राजीनामाको चर्चा छ भने अर्कोतिर पार्टीभित्रै अहिले नहडबडाउन सुझाव दिनेको लर्को।
फागुन 21 को प्रतिनिधि सभा निर्वाचनले नेपाली काङ्ग्रेसलाई संसदको गणितमा सानो अङ्कमा खुम्च्याइदियो। विशेष महाधिवेशनबाट आशाको किरण बनेर उदाएका सभापति गगन थापाका लागि यो चुनावी परिणाम निकै भारी पर्यो। रुख सुकेपछि मालीमाथि प्रश्न उठ्नु स्वाभाविक थियो र उठ्यो पनि। पार्टीको यो सर्वनाक पराजयपछि सभापति थापाले नैतिकताको आधारमा पद त्याग्ने मनस्थिति बनाउनु भएको सूचना बाहिरिएको छ। सोमबार उपसभापति विश्वप्रकाश शर्मासँगको भेटमा थापाले राजीनामाको प्रस्ताव राख्नुभयो, तर यो खबरले काङ्ग्रेसभित्र एउटा नयाँ तरङ्ग मात्र ल्याएन, धमिलो पानीमा माछा मार्ने र अप्ठ्यारोमा काँध थाप्ने दुवै पक्षलाई सक्रिय बनाइदियो। सभापतिको राजीनामाको चर्चा चुलिएकै बेला मङ्गलबार काठमाडौँमा उपलब्ध केन्द्रीय सदस्यहरू उपसभापति पुष्पा भूषालको नेतृत्वमा अनौपचारिक छलफलमा जुटे। बैठकको सार थियो, घरमा आगो लाग्यो भन्दैमा घरमुलीले घरै छाडेर हिँड्नु समाधान होइन।
नैतिकतासँग जोडेर पनि कुरा गरिरहेको छ, तर नैतिकताको प्रश्न गर्ने जो व्यक्ति हुनुहुन्छ उहाँहरू आफै कति नैतिकताको धरातलमा हुनुहुन्छ त्यो एउटा अहम प्रश्न रहन्छ। र सभापतिले राजीनामा दिने अथवा नदिने उहाँको आफ्नो विषय रह्यो। त्यस कारणले यो विषयमा चाहिँ छलफलहरू उहाँको सोच के छ यो आउला समयमा। तर अहिलेको आवश्यकता भनेको राजीनामा होइन, पार्टीलाई सम्हालेर सङ्गठित भएर देशभरिको कार्यकर्ताहरूलाई हौसला दिएर अगाडि बढ्न पर्ने समय हुँदा राजीनामा अहिलेको समयमा उपयुक्त हुँदैन भन्ने चाहिँ आम देशभरिका साथीभाइको चाहिँ भनाइ छ। र
काङ्ग्रेस नेताहरूको तर्क छ, यो हार गगन थापाको असफलता मात्र होइन, बरु वर्षौंदेखि थुप्रिएको आन्तरिक व्यथिति र पुरानो संस्थापनले छाडेको विकृतिको तितो फल हो। त्यसैले पहिले राजीनामा दिएर मैदान छोड्नुभन्दा आगामी मङ्सिरभित्रै नियमित महाधिवेशन गरेर नयाँ जनादेशमा जानु बुद्धिमानी हुने बहस सुरु भएको छ। 2074 को निर्वाचनमा पनि काङ्ग्रेसले यस्तै नमिठो हार बेहोरेको थियो। त्यतिबेला तत्कालीन सभापति शेरबहादुर देउवामाथि पनि नैतिकताको प्रश्न नउठेको होइन, तर देउवाले अडान लिएरै कार्यकाल पुरा गर्नुभयो। अहिले गगन थापाले देखाउन खोजेको नैतिकता र उहाँलाई रोक्न खोज्ने कार्यकर्ताको भावना बीचको यो रस्साकसीले काङ्ग्रेस कुन दिशामा जाला त्यो भने हेर्न बाँकी छ।